Welcome back again. अरे महागुरु फाल्गुनन्द लिङ्देनको चाहिँ जन्मोत्सव मनाउनका लागि चाहिँ हामी केर्खा यात्रा गर्दैछौँ। हामी भन्नाले को को छौँ भन्दाखेरि आज पनि फेरि ड्याड बाउ छोरा ड्याड पनि उपस्थित भइदिनु होला अनुरोध गरिन्छ।
हामी बाउ छोरा चाहिँ आज हामी लाग्दैछौँ केर्खासम्म।
देखिरहेछ अरे
सेवारो।
सेवारो। आज चाहिँ यस्तो सधैँको जस्तो कमेडी हुँदैन होइन,
क्या बोला तूने?
अलिकति धर्म कर्ममा जाँदैछौँ, अलिकति हाँसो कमी हुनसक्छ हाँसोको। अरू बेला चाहिँ कहिले कमेडी गरेको थिइस् भनेर एकदम शुद्ध मनले चाहिँ हामी के भन्छ मन्त्र मुग्ध हुने एकदम मन आत्मा शान्ति गराउनका लागि चाहिँ हामी जाँदैछौँ। आज कार्यक्रम हुने स्थलको नाम चाहिँ कमल गाउँपालिका 3 अनि केर्खामै पर्दो रहेछ यो चाहिँ। म पनि फर्स्ट टाइम जानु लागेको। यो स्क्रिनमा देख्दै गर्नुभएको मन्दिर चाहिँ त्यहीँको हो अनि एकदम राम्रो खालको मन्दिर उद्घाटन प्लस अनि हाम्रो महागुरु फाल्गुनन्दको चाहिँ जन्मोत्सव मनाउने कार्यक्रम भइरहेछ। हामी पनि त्यहाँनिर उपस्थित हुँदैछौँ। हाम्रो टिमहरू अघि अलरेडी पुगिसकेको छ। अनि मैले यहाँबाट स्टार्ट गर्नुको कारण चाहिँ मलाई के हो भन्दाखेरि यो रोड भर्खर भर्खर बनेको हो अनि एकदम राम्रो पनि देखिरहेको छ यति बेला। Looks like very nice, that's why अलिकति इङ्ग्लिस पनि मिसाइदिइहालेको। त्यही भएर चाहिँ अब यो भाइरल रोड पनि भाइरल त नभनौँ यार, अब मैले भिडियो बनाएपछि भाइरल हुन्छ कि भर्खर भर्खर बनेको एकदम राम्रो छ अनि हामीलाई बिर्तामोड जान एकदम सहज भएको छ होइन। जसले बनाउनु भयो उहाँहरूप्रति एकदम थ्याङ्क्सफुल। बाटो राम्रो छ। अब यो बाटो हुँदै हामी केर्खासम्म पुग्नेछौँ। बाटोको दृश्य के कस्तो हुन्छ देखाइ नै हाल्नेछौँ। राम्रो भयो भने, भएन भने ठिकै छ। ल सी you guys भन्नु न त।
See you again guys.
See you,
Next लोकेसनमा हामी फेरि भेट्नेछौँ।
फेरि भेट्नेछौँ। ओके, सेवारो सेवारो।
यहाँसम्म हस्।
निक्लेर उता उतै जान्छु म। नमस्ते,
तपाईँलाई पनि स्वागत छ मेरो युट्युब च्यानलमा।
धन्यवाद।
कमल गाउँपालिकामा आज हुने कार्यक्रममा आइसकेको छौँ। गुरु गुरु आमाको उपस्थिति चाहिँ अलिक बिस्तारै बिस्तारै होला छ। सबैजना एक्सनमा बसिरहनु भएको छ। ठुल्ठुला युट्युबरहरू पनि आउनुभएको छ जस्तो छ यहाँनिर यसो हेर्दाखेरि। म पनि अपकमिङ ठुलो युट्युबर नै हो। यस्तो खालको कन्फिडेन्स चाहिँ मलाई आजै आएकै, फेरि हाम्रो गुरुआमाकै आशीर्वाद लागेको हो कि जस्तो लाग्दैछ। सो यो चाहिँ गाडीले हान्ने हो कि। पूजनीय किराँत धर्मगुरु लिङ्देन आत्मानन्द सिंह तथा सिमाङ। आजको कार्यक्रममा गुरु गुरुआमा, वर्तमान गुरु गुरुआमा पनि आउँदै हुनुहुन्छ। के के हुन्छ अब बिस्तारै देखाउँदै जानेछु। यो चाहिँ सानो मिनी मार्केट आज लागिरहेछ यहाँनिर हाम्रो कार्यक्रम स्थलको छेउमै। यो चाहिँ फर्स्ट टाइमै देखेँ यो खालको चाहिँ। गुरु गुरुआमा हुनुहुँदो रहेछ, इभन हाम्रो लर्ड बुद्ध पनि हुनुहुँदो रहेछ यसमा चाहिँ। अरू के के छ, हाम्रो यलम्बर राजा पनि हुनुहुन्छ। ए हिमाल, एभरेस्ट हिमाल लाने भए सिक्काधरि बिक्रीमा छ हाम्रो। सिक्काको अहिले लास्ट भ्यालु हुन थालेको छ। ल गुरु गुरुआमाको दर्शन उपस्थित भइसकेको छ। अब हामी चाहिँ देख्न सक्छौँ कि सक्दैनौँ, म देखाउन सक्छु कि सक्दिनँ होइन। जति देखिन्छ यतैबाट देखिन्छ, अब कति देखिन्छ त्यतिमै चित्त बुझाउनु होला। हाम्रो टोलीहरू हात जोडेर बस्नु है।
अझै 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 अलिकति हो, तर तर
तामाङ ममाङज्यूहरू देवमञ्चतर्फ देवगमन हुँदै गर्नुहुँदाखेरि भिडलाई नियन्त्रण गरिदिनु होला। लिङ्देन आत्मानन्द से मैगो मङ्सीमाङ लिङ्देन आत्मानन्द से
मान्छे खोज्दा खोज्दा कता हो? मान्छे खोज्दा खोज्दा कहाँ हुनुहुन्थ्यो? अरू खोइ, अरू खोइ,
मैगो मङ्सीमाङ साबा पवित्र लिङ्देन
एकजना यता हुनुहुन्थ्यो क्या,
महागुरु फल्की 141 जन्म जयन्ती
कसरी छुटिनु भयो? भित्र बल्ल छिर्नु भएको भित्रबाट?
किराँत हाङसाम साम्यो, किराँत हाङसाम साम्यो, किराँत हाङसाम साम्यो। यरिगेरिक नगेन।
का हुनुहुन्छ श्री हर्क एकतेन, त्यसै गरी किराँत हाङसाम माङहिम श्री शताक्षी 6 का अध्यक्ष श्री नकलमान शेर्पा, त्यसै गरी किराँत हाङका सदस्य हुनुहुन्छ श्री सीता थेमेज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिन हुनको लागि हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
पत्रकार, हामी चाहिँ पत्रकार, आजको पत्रकार।
अतिथि आसन ग्रहणको अध्यक्ष हुनुहुन्छ श्री राजेन्द्र पेरुङज्यूलाई पनि विशेष अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
गुरु दर्शनको भेटघाटको क्रममा बाजेलाई पनि भेट भयौँ, मैले लिइदिइहालेँ बाजेलाई। भरे प्रमाण देखाउनु पऱ्यो बाजेलाई भेटेको थियो भनेर। ल भाइलाई पनि गुरु दर्शन गर्नुभयो त? मिमी गुरुलाई दर्शन गर्नुभयो त?
ए गुरु दर्शन त छैन है,
टाढैबाट भयो भने गर्नुभयो होला नि त।
परैबाट नि गाडीभित्र अलिअलि अनुहार देखे जस्तो भयो, छैन।
ए
उता गुरु दर्शन तिमीहरू पसेको भित्र भरे भिडियोबाट त के पिक्चरबाट फिल्म टिभीबाट नि भइहाल्छ नि, यहाँ पो भेटिएन।
भरे भिडियो हेर्नु त्यसो भने भिडियोमा हो के गर्नु, आएर पनि फेरि भिडियो नै हेर्नु पर्ने भयो फेरि।
भिडियो हेर्न त के फाइदा हो र, जहिले पनि हेरेकै हो त भिडियो त।
हो
अब तैँले गरिस् त, तैँले गरिस् त गुरु दर्शन।
हजुर, मैले चाहिँ गरेँ, अलि नजिकबाटै गरेँ, तर अब यस्तो बोकिरहेको छ होइन,
धन्यवाद। परैबाट किन कि परैबाट होला नि होइन?
परैबाट परैबाट। ल ल ल,
ल धन्यवाद। तेरो बाबालाई नि भेट्यो,
पापाले भेट्नुभयो होला।
नमस्कार गर।
ल हाम्रो ल ल छुटपुट मान्छे अब भेला हुँदैछौँ है। अब चाहिँ लगभग लगभग हाम्रो आजको कार्यक्रम अन्तिम अन्तिमतिर छु। काका टाढोबाट सेवारो।
दिलु पनि आएको छ।
हजुर कहाँनिर?
बोलाउँछ नजाने अतिथिमा नि।
मलाई ए सेवारो तुम्बा।
ओहो सेवा के छ?
कतिखेर आइपुग्नु भएको?
भर्खर भर्खर आएको हामी।
ए हो, ल ल ल हुन्छ। के भन्नुभयो काकाले?
ए कजनको बलबाट मेरो नाम लगाइदिएछ कसले हो?
ए विशेष अतिथिमा मेरो नाम चाहिँ आएन छ।
उता बाहिर त्यसको पनि यो के अरे मिडिया सञ्चारमा लाउनु पर्ने होइन?
हेत्तेरिका ठुलो वरिष्ठमा लाउनु पर्ने हो नि। ठिकै छ काका, गुनासो छैन होइन?
छैन त्यही त अब, तर म जाँदिनँ कि जाने चाहिँ म यो भीम बाजेलाई भेट्न आएको म।
ए हो, अनि बस्नुहुन्छ?
तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हामी पनि छौँ है कार्यक्रममा। हो
नम्बर 1 कोशी प्रदेशको मुख्यमन्त्री र नेपालको इतिहासमा पनि।
सोल्टी के छ अनि खबर?
एकदम राम्रो सेवारो।
Welcome छ है, welcome छ। अनि
यतापट्टि हेर्नु चाहिँ हाम्रो साथीभाइहरू भोकाएर चटपटेमा पुरा एकदम।
welcome छ, welcome छ दादा।
अरे चटपटे अर्डर गरेको अघि नै
Welcome चाहिँ welcome.
4 बजे।
दुःख पुगेको हेर्नु न।
भोक लागेर हामी पनि निस्केको होइन, खोइ होटलै भेटिँदैन त अनि, होटलको नाम निशान छैन त अनि। के छ यतापट्टि हेर्नुभयो? चेक It out भयो।
छैन गएको हामी।
बलिकाको खोजी उता भव्य भइरहेछ फेरि
फोन गरेको अहिले आइहाल्छु, आइपुगिहालेँ भन्छ, तिनचोटि भइसकिसक्यो फोन गरेको।
हो। ल ठिक छ, हामी चाहिँ एकछिन यता जान्छौँ ल बोजूहरू।
हुन्छ।
भन्ने उता 15 करोडको।
15 करोडको घडी हो नि फेरि त।
भाइ, एउटा चेन्ज पनि हान्नुपर्छ होला हौ।
अनि संसारकै ह्यान्डसम, हजुर संसारकै ह्यान्डसम भएर चाहिँ किन आउनुभएको?
संसारको होइन, कचन कलसादको।
तर आफूले आफूलाई चाहिँ ह्यान्डसमै भन्नुभयो क्या, तर जहाँकै भए पनि।
ह्यान्डसम होइन,
पछाडिबाट गर्नु।
जाराको एम्बासडर
यो चाहिँ स्कुलको सर्ट हो।
कसरी अनि आफ्नो बेइज्जत आफै गर्नु हो अनि?
भाइलाई भेटेर खुसी लाग्यो, जे भए पनि होइन, अगाडि पछाडि आए पनि बिच बिचमा भेट भयो, खुसी लाग्यो भाइलाई।
दाइ म एउटा ऱ्याप हान्छु। दाइ म एउटा ऱ्याप।
डिस्टर्ब नगर न यार तिमी एकछिन, यहाँ ठुलो मान्छे बोलिरहेको बेलामा।
यस्तै हो यो, यसको बानी नि सानोदेखि नै हो।
ला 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 ला,
पिरोले यहाँ मोकै बटारिसकिसक्यो।
हजुर
पुरै देखाउनु पऱ्यो नि।
ला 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 यार वर्ल्ड ह्यान्डसम यता पनि यहाँ देखिँदो रहेछ त नि।
जुनकेरी जस्तो होइन, जाला ला जो बलिरहेको छु होला त म त होइन।
आम्मा
अघि भर्खर कफी खाएको कस्तो पिरो भयो, नत्र भने सास सुँग्ने त गनायो।
हो, अरे गनायो त अनि। अरे
कफी त कस्तो दामी हानेको। अब जाने, गाडी पनि पर्खिरहेछ।
गाडी पर्खिरहेछ। कस्तो भयो त अनि हाम्रो गुरु?
समग्रमा सबै एकदम रमाइलो भयो होइन, दर्शन गऱ्यौँ त्यहाँ वरिपरि।
ए बिचमा अघि बोल्नै भने नि,
यो सानोदेखि हो, सानोदेखि नै हो क्या।
बोलिरहेको बेलामा चाहिँ नबोल नि त भरे भन्दा हुन्थ्यो नि त होइन र?
सोल्टी यसले फोटो खिच्छ खिच्दैन?
होइन यो त यति त पऱ्यो, फेरि यति भएन भने फेरि मजा पनि हुँदैन।
सोल्टी यसले फोटो खिच्छ खिच्दैन?
यसले फोटो खिच्छ कि तर त्यस्तो राम्रो आउँदैन। आइफोनले त्यो हो, त्यसले भ्याउँछ, त्यसले राम्रो बरु भन्दा
ए आए जस्तो छ त यिनीहरूले।
बुनुलाई कति राम्रो देखेको है, अब्बै कति राम्रो देखेको बुनु क्या।
तपाईँकोले भ्याउँछ। एउटा खिचौँ न। हो
ओ चरासिन बोजेर
यस्तै ह्यान्डसमहरूले जिस्काउँदा खुसी भयो होला बहिनी पनि।
होइन
ह्यान्डसमको पराकाष्ठले राम्रो होस्,
सबैसँग भेटघाट भयो आज होइन,
खुसी लाग्यो।
खुसी लाग्यो एकदमै। तर मैले अहिलेदेखि होइन हाम्रो सुक्काकालाई खोजेको, सुक्काका चाहिँ कहाँ जानु भएको छ होइन, यो खबर चाहिँ हाम्रो सुक्काकासम्म पुगोस् है।
सुक्खा एकदम फ्रन्टमा हुनुहुन्छ, पुग्छ पुग्छ।
एकदमै मैले बिहानदेखि खोजेको सुक्काकालाई, तर मेन डेस्टिनेसनसम्म आइपुग्दा पनि मैले सुक्काकालाई भेट्न सकिनँ।
सकिन
काकाले फोन पनि रिसिभ गर्नु भएन होइन।
भएन भएन,
भेट्न चाहिँ लास्टै मन लागेको थियो, तर पनि केही छैन, ठिकै छ काकालाई होइन। मैले धेरै सम्झेको छु है काका।
एकदम नकाटिहालिदिन्छु ल यो
एकदम एकदमै हुन्छ खबर
पर्सनल भिडियो सेयर पनि गरिदिन्छु यो क्लिप चाहिँ ल।
हुन्छ। लगभग 2-4 दिन अगाडिदेखि नै म काकासँग चाहिँ सम्पर्कमा आउनु खोजेको थिएँ।
ए धेरै धेरै अगाडिदेखिको प्लान हो, आजको मात्रै होइन।
धेरै अगाडिदेखिको, तर होइन त्यो त फेरि ल अब हामी फेरि फेरि पनि भेट्ने नै छौँ भन्ने बाचाको साथ होइन, मेरो प्रिय भाइसँग पनि बिदा हुन्छु म अब होइन।
ल अब हामी जानै पर्ने हुन्छ, हामी बिदाबारी हुनै पर्ने हुन्छ अब चाहिँ।
पर्खिरहेको छ हाम्रो त्यहाँनिर हेलिकप्टरहरू, अब त्यहाँनिर अब मेरो भाइ
ल ल ल ल ल दादा, बाजेलाई खोज्दा खोज्दा बल्ल पो भेट भयो त। सेवा हो बाजे।
चिया खायो?
अन्तिम मन्तव्य त तपाईँको पो हुने भयो त यहाँ त आज। के छ त अहिले आजको प्रोग्रामको बारेमा?
आजको प्रोग्राम अत्यन्तै राम्रो छ।
राम्रो छ।
हामी जे होस् कचन कवालदेखि पाउकष्ट गरेर आइयो। एकदम आजको कार्यक्रम चाहिँ सौहार्दपूर्ण तरिकाले सम्पन्न भयो। फेरि पनि माङिममा कार्यक्रम फेरि गर्नुपर्ने हुँदाखेरि अब सबै फेरि भेला भई जानु पर्ला, कार्यक्रम गर्नुपर्ने भएको हुँदाखेरि अब छिटो छिटो जानु पर्ला है।
हाम्रो पनि रमाइलो।
ल, यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु।
छिटो छिटो जानु पर्ला है।
सेवारो।
हस् त सेवाहरू। ल लास्टमा भयो भने बाजेको चाहिँ, लास्टमा भयो भने बाजेको मन्तव्य चाहिँ
अब त्यति त हुनु पऱ्यो होइन।
छुटेन है। के जानु त हामी पनि? खैली लाग्यो जस्तो भयो।
र अब हाम्रो यो सालको चाहिँ फागुनन्द जन्म जयन्ती चाहिँ गेर्खाको यो माङीमा चाहिँ सभ्य भव्यताको साथ सम्पन्न भयो होइन। अब यसलाई चाहिँ अब आउँदो दिनहरूमा अझै होइन अझै सभ्य भव्यता अर्को सालमा देख्न पाऊँ र हाम्रो अब गएर फेरि हाम्रै त्यो कचन कपालको इच्छा माङीमा पनि अहिले गएर व्यवस्थापन गर्नुपर्ने भएको कारणले गर्दा हामी चाहिँ अब बेलैमा यहाँबाट अब होइन गएर त्यहाँ व्यवस्थापन गरौँ भन्ने चाहिँ भन्दै अब आजको चाहिँ सभ्य भव्य भयो। हाम्रो श्रद्धालु भक्तजनहरूलाई चाहिँ म यही होइन जानकारी गराउन चाहन्छु।
ए गर्नुहुन्छ, हस् ल सेवाहरू काका, ल धन्यवाद।
सेवा हस्।
ल काकाको पनि मन्तव्य राखियो है। फेरि को हुनुहुन्थ्यो यहाँनिर अहिले? भर्खर मुख्यमन्त्री हो यो इलाकाको,
मुख्यमन्त्री होइन, एक नम्बर कोशी प्रदेशको हिक्मत कार्की।
कोशी प्रदेशको? ए हिक्मत कार्की हुनुहुन्थ्यो उहाँ। ल ल ल ल, कामहरू राम्रो गर्दै जानु। मैले पनि उहाँलाई पनि यही भ्लग मार्फत शुभकामना दिन चाहेँ।
र नेपालमा झैझगडा नहोस्। हाम्रो किराँत धर्मावलम्बीहरू मात्र सत्य भन्ने धर्मावलम्बीहरू हामी चाहिँ झैझगडा नहोस् भन्ने भावनामै हामी छौँ। विश्व शान्ति, मानव एकता, मानव मानवमा बाजेर के पाउने र मानव मानवमा सद्भाव राख्ने, सत्य चिजलाई अगाडि बढाउने, एकता बढाउने, सद्भाव राखेर बढ्ने भन्ने हाम्रो भावना हो। र तपाईँहरूले यो कार्यक्रम विशाल गर्नुभयो, म त अचम्म नै लाग्यो। यो माङहिम तिगेलुङ माङहिम बनाउने ज्ञान तपाईँहरूलाई आयो र तपाईँहरूले बनाउनु र यो बनाउनेका परिवार, यो बनाउनेका सन्तान पक्कै पनि माङले हेर्छ। हाम्रो मुन्धुमले के भन्छ भने नमोमा लाओमा खाओमा पाउँछ, माङवा हाङवा पाउँछ, सिधै शक्ति पाउँछ, माङ्जोलुङ लमा हाङजोलुङ लमा पाउँछ, देव शक्ति राज शक्ति पाउँछ। र यो आशीर्वाद हाम्रो तर्फबाट छ। र यसलाई हामीले पृथ्वी र आकाश रहन्छ, यसलाई हामीले धुप धुवाँ थाम्नु पर्यो, माङको भक्ति गर्नु पर्यो, घन्टा डम्बर र शङ्ख बज्नै पर्यो यसमा। र यो तपाईँहरूलाई सुझाव दिन्छु। र हामी पृथ्वीमा मान्छे भएर जन्मिएका छौँ, तर एक दुई दिनका एउटा घाम जस्तो रामछाया आएका छौँ। एक दुई दिन सबै कुरा धन सम्पत्ति पनि मैमारेर जानुपर्छ। यसले गर्दाखेरि यो मन्दिर भनेको पृथ्वी आकाश चन्द्रमा रहन्छ उहिरहन्छ, तर हाम्रो कृति पनि उहिरहन्छ, हाम्रो कृति पनि बोलिरहन्छ र संसारले हेर्छ, बुझ्छन्। भोलि करोडौँ किराँत धर्मावलम्बीहरूले इतिहासमा हेर्ने कुरा हो, यो ऐतिहासिक कुरा हो। यहाँ हाम्रो अहिले त सजिलो छ नेपालमा। यो मैदानको कुरो गर्दा आजको 5000 वर्ष अघि जल प्रलय भएको छ। त्यो जल प्रलयले हामीले विनाश भएर बसेका थियौँ। फेरि यो पृथ्वी जाम्यो, फेरि जङ्गल भएर आयो। जङ्गल भएर आएपछि हिजो अस्ति भर्खरै हो बढिराखेका छ। अहिले पनि हामी पृथ्वीको गतिमा चाहिँ मान्छे धेरै बढेका छ र कुनै समय गएर फेरि पनि कुनै जल प्रलयहरू, कुनै भूकम्प प्रलयहरू हुनसक्छ। यसको लागि रक्षाको लागि ईश्वरसँग प्रार्थना गर्नुपर्छ। ईश्वरसँग प्रार्थना गरियो भने कुनै ठाउँमा हामी बाँच्न सकिन्छ। यो कुरा चाहिँ ध्रुव सत्य छ, तपाईँले मान्नु होला। पल्लो घर वरपन पस्नु नआउने, पल्लो घरमा जानु नआउने यस्तो आइराखेको थियो। बल्ल बल्ल अलिकति शान्ति भएर गएको छ। यसो जमाउनु पाएका छौँ, बोल्नु पाएका छौँ, यो पनि हामीले धन्य भन्नुपर्छ। र अझै पनि यस्ता रोगहरू, यस्ता बाजे रोगहरू आउँदैछ, यसको लागि पनि हामी सबै सतर्क रहौँ। यही कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गर्न चाहेँ। विकास गरौँ, देशलाई गतिशील बनाउँ, यही नै मेरो आशीर्वाद छ, यही नै मेरो आशीर्वाद छ। धन्यवाद, आशीर्वाद र यति नै मेरो लागि।
6-7 बजेतिर अलिकति नास्ता गरेको, त्यस पछाडि एकैचोटि 4:30 भइसक्यो। बल्ल चाहिँ खाजा खाने समय हुँदैछ हाम्रो।
खाजामा चाहिँ फेरि आज हाम्रो फुल्ली भेज। धार्मिक स्थलमा गइसकेपछि चाहिँ गएर चाहिँ आइसकेपछि पनि एक दिन एक रातसम्म चाहिँ ननभेज खानु हुँदैन भन्ने हाम्रो चाहिँ मान्यता छ, होइन त?
बिल्कुल बिल्कुल।
आँखा शिविरको प्योर भेज होटल भनेर चाहिँ विश्व प्रख्यात रूपमा सुनेको थिएँ कि मैले, त्यही भएर छिरेको आज। दिदी खतरा हाँसिदिनु भयो।
नेक्स्ट भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ हस्त नमस्ते।
Bye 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 bye, tata bye bye है, सी you guys है। अर्को भ्लग फेरि आगो आउँछ।